दक्षिणी झापाका बाढी पीडितले जनप्रतिनिधि र कर्मचारीले पीडितको नाममा आएको रकमबाट कमिसन लिएको आरोप लगाएका हुन्। प्रति परिवार 10,000 का दरले कमिसन लिएको आरोप लगाउँदै उनीहरूले कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पुगेका छन्। झापाको कचनकबल गाउँपालिका 1 स्थित वडा कार्यालयका वडा अध्यक्ष लक्ष्मीनारायण यादव र घरधुरी सङ्कलन गर्न गएका कर्मचारी पञ्च राजवंशी र शर्मिला राजवंशीले बाढी पीडित परिवारबाट 10,000 का दरले कमिसन लिएको भन्दै पीडितहरूले जिल्ला प्रशासन कार्यालय झापामा उजुरी दिएका छन्। बाढी र डुबानबाट पीडित भएका परिवारलाई न्यानो कपडाका लागि 10,000 र घर मर्मतका लागि 15,000 गरी 25,000 का दरले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेटबाट गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालय झापाले कचनकबल गाउँपालिका 1 का 147 घर परिवारका लागि 36,75,000 रुपैयाँ पठाएको थियो। गाउँपालिकाले बाढी पीडितलाई सही छाप गराउँदै 25,000 को दरले रकम वितरण गर्यो, तर रकम पाए लगत्तै जनप्रतिनिधि र कर्मचारीले 10,000 का दरले रकम लिएको बाढी पीडितहरूले आरोप लगाएका छन्।
भ्रष्टाचार गर्ने मान्छेले रेकर्डिङ गरेर फोटो खिचेर गर्छ। हो, हामीलाई ट्र्यापमा पारेर चाहिँ हाम्रो रातको पैसा लग्यो होइन, हामीलाई ट्र्यापमा पारेर
सो कुराको वार्ड अध्यक्षले व्यवस्था गरेकाले हामी तपसिलका
अनि ताला खोलिदिनु होला कृपया।
अनि त्यो भइसक्यो प्री प्लान छ यिनीहरूको। अनि तयारी गरिसके त हामीलाई त थाहा थिएन। अनि त बुझाउनु भयो। अनि 2 दिन पछाडि मात्रै त्यो पैसा बुवाले छोरा तिमीलाई खर्च गर्ने पैसा छैन मसँग छ। अनि उसले
कसलाई एकको सोद्धा अनि बाहिर बाहिर सोद्धा त्यसको अरे दिएको छैन। त्यो अलिक
जो नारायण शरीफ साँचो पीडित छ त्यसलाई नपाइकन अर्को मान्छेले पाएछ। उहाँकै छिमेकी प्रभावती राजवंशी भन्ने एकल महिला हो, दुईटा नानी छ। उहाँ दया लाग्छ कि यो मान्छेलाई केही सहयोग गरौँ भने त्यस्तो दया लाग्छ, त्यो मान्छेले पाएन। अर्को प्रभावती पायो जो टिमको छ। त्यो नाम मिल्ने कारण भन्दा पनि त्यो उसको अब उसलाई दिँदाखेरि अलिकति के अरे 50% आउँछ।
पञ्चु राजवंशीले मसँग 10,000 पैसा लिएको।
के बापत?
रातको पैसा 25,000को ठाउँमा पहिले शर्त गरेर कि 25,000 आउँदैछ होइन, 25,000मा जे होस् आधी 50-50 हुनुपर्छ भनेर मसँग वचनबद्ध गरायो। त्यसो गरेर 25,000को ठाउँमा 10,000 पञ्चुले लियो।
त्यस कारणले अब 10,000 रुपियाँ चाहिन्छ। त्यहाँ साइन गरायो 25,000को, श्रीमा तलमा आएर 10,000 रुपियाँ झिको।
कसले लियो पैसा चाहिँ?
त्यो लक्ष्मी यादवले।
ए, तिमीले नै दिएको पैसा?
किनभने हामीलाई अब धम्की दियो नि त, नदिँदा अरे के के हुन्छ पैसा अरे आपस तपाईँको नाममा नहाल्ने अर्कोको नाममा हालिदिने, अनि आउनु छ आएको पैसा किन छोड्ने भाउजू, यो यतिको पैसा हो भनेर भनौँ। अनि भएन यो राजको पैसा हो भनेर अब सबैले पाउनुपर्छ, हामी त भेटेको पैसा अब सरकारले पठाएको पैसा हामीलाई त सबै पाउनुपर्छ भनेर हामी भने। होइन अरे आधी आधी दिँदा अरे मात्रै अरे नाम अरे लेख्ने, नभए अरे नलेख्ने।
5,000 दिन्छु अनि मान्दैन, अनि रिसाएर अनि माथि गयो। अरू एकजना आइमाईले के भने, ए दिनु दिनु सबैजना दिन्छ अरे, त ठिकै छ सबैजना दिन्छौ भने ल दिन्छु। फेरि 10,000 फेरि म दिएँ।
सोही गाउँपालिकाका अन्य वडा सदस्यले पनि वडा अध्यक्ष र कर्मचारीले नियम विपरीत काम गरेको आरोप लगाएका छन्। पीडितहरूको समस्या समाधानका लागि बैठक बोलाउन आग्रह गरे पनि वडा अध्यक्षले नमानेको उनीहरूको आरोप छ।
वडा अध्यक्षले भन्नुहुन्छ मैले इमान्दारी र निष्ठापूर्वक मैले जनताको काम गरेको छु, तर खोइ त उहाँले जनताको लागि वार्डमा काम गर्ने वडा अध्यक्ष हो, वार्डमा बसेर काम गर्नु पर्थ्यो। तर दिनैपछि त्यो बेलामा चाहिँ दिनैपछि उहाँले गाउँपालिका जाने काम के थियो त? अहिले चलखेलको बुझ्दाखेरि काम चाहिँ यही सेरोफेरोमा चाहिँ उहाँले चाहिँ गइराख्नु भएको छ। त्यहाँ जाने वडा अध्यक्ष बस्ने, तल वडा अध्यक्ष बस्ने र दुईजना त्यो गणकहरूलाई पैसा कलेक्सन गर्न लगाउने, त्यहाँ कलेक्सन गरिसकेपछि ती कलेक्सन भएपछि त वडा अध्यक्षकै गोजीमा त आउने हो नि।
यता प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले वडा अध्यक्ष र कर्मचारीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यसको पनि कानुनी प्रक्रिया छ कि कानुनी प्रक्रिया छ, कानुन अनुसार कारवाही हुन्छ, नहुने कुरा छैन। तर ताला तपाईँले लगाइदिनु भने के हुन्छ भने जनताहरूलाई आहत हुन्छ।
किनभने त्यो जनताको एउटा पनि सिफारिस लिन आएको मान्छे भने तालाबन्दी भएको हुन्छ, त्यसले गर्दाखेरि ताला खोलिदिनु होला कृपया।
वडा अध्यक्ष र कर्मचारीले भने आफूहरूले कमिसन नलिएको दावी गर्दै फसाउन खोजिएको बताएका छन्। जनप्रतिनिधि र कर्मचारीले भ्रष्टाचार गरेको आरोप लगाउँदै पीडितहरूले कारबाही गर्न सरकारसँग माग गरेका छन्। सुरेन्द्र भण्डारी, झापा।